भैँसी पालन जाँदैछु। हेरम है त, गाउँघरतिर कसरी भैँसी चाहिँ पाल्ने रहेछ, आम्दानी चाहिँ लिन सकिन्छ।
भैँसी पालन।
भैँसी पालन हामी हेर्न सकिन्छौँ। भैँसीलाई हामी हेर्न सक्छौँ कति सफा गरिराखेको ल,
भैँसी ए एकदम राम्रा, हेर्नु त कति राम्रा छन्।
चटक्क धेरै फोहोरहरू पनि देखिरहेको छैन।
यता आउनु त, कति राम्रा, कस्ता राम्रा भैँसी छन् ल हेर्नुहोस् यहाँ कति
आहा, ल हेर्दै कति सफा गरिराखेको र कति धेरै फोहोरहरू पनि गरिराखेको छैन भैँसी पनि।
कति। यता अब अर्को ढोकाबाट आउनु त, ल हेर्नुहोस् भैँसी, ल हेर्नु।
ल हामी हेर्न सकिन्छ भैँसी पालन कति राम्रो।
यता चाहिँ पाडाहरू, पाडापाडी।
र यहाँ चाहिँ पाडापाडीहरू बच्चाहरू हामी हेर्न सक्छौँ।
हजुर नमस्कार।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हजुर,
यहाँ कतिवटा चाहिँ तपाईँहरूले भैँसी पाल्नु भएको छ?
मेरो अहिले लगभग 13वटा भैँसी छ, सबै बाछा बाछी पाडापाडी गरेर 24-25वटा भयो।
तपाईँले पनौती नगरपालिकाबाट अनुदानहरू प्राप्त गर्नुभएको छ कि छैन?
त्यस्तो किसिमको अनुदानको लागि खासै पहल पनि गरेको छैन अहिलेसम्म, पाएको पनि छैन।
ल, यस्तोको लागि त तपाईँले पहल गर्नु पर्यो नि। अनुदानहरू नगरपालिकाबाट धेरै आइरहेछ अहिले।
होइन, मेरो चाहिँ के छ भने यो भर्खर सुरुवात हो, मेरो सुरुवाती चरण। सुरुमै अनुदानको लागि दौडेर मान्छेहरू चाहिँ के छ भने पहिला अनुदान लिने अनि आफ्नो काम चाहिँ केही पनि नगर्ने होइन, अनुदानको मात्रै खाने, अनि त्यसबाट त्यो बिजनेसै बन्द हुन्छ। म चाहिँ एउटा लाइनमा बिजनेस ल्याइसकेपछि बल्ल अनि अनुदानहरू चाहिँ त्यो अनुदानले नै खोज्दै आएको कि होइन। अनुदान दिने निकायलाई पनि यहाँ चाहिँ केही गरे हेरेन गरेन भने चाहिँ उसलाई लाज होस् न, अनि त्यसबाट चाहिँ आफै त्यो एउटा किसिमको कल्चर बस्छ कि भन्ने कुरा हो मेरो।
हजुरको सोच मलाई पनि एकदम राम्रो लाग्यो।
हजुर,
अनि यो भैँसी पालनबाट चाहिँ तपाईँको आम्दानी चाहिँ कस्तो हुन्छ त?
आम्दानी यस्तो हुन्छ हजुरको, त्यो जस्तै अहिले दुध बेच्यो अनि आजको भोलि अनि त्यो हिसाब गरेर नाफा घाटा हेर्न लाग्यो भने के पनि हुँदैन, त्यो निराशाजनक हुन्छ, बिजनेस पतनतिर जान्छ होइन, मान्छेले काम त्यहाँ टिक्दैन हो। अलिकति कमसेकम 4 वर्ष 5 वर्ष, 5 वर्ष भनौँ, 5 वर्षको एउटा सोचाइ राखेर गऱ्यो भने चाहिँ यसबाट राम्रै हुन्छ, फाइदाजनकै हुन्छ।
हस् त, धन्यवाद है त। ल दिदी नमस्ते है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्ते, धन्यवाद।
तपाईँलाई कस्तो लाग्यो त भैँसी पालन?
एकदम हाम्रो यो पनौती नगरपालिका वडा नम्बर 10 को चाहिँ हाम्रो रामजी बा नवराज दाई उहाँको बुवा छोरा परेर चाहिँ एकदम राम्रो फर्म उत्पादन गरेर यहाँ चाहिँ भैँसीहरू छ, दुधहरू राम्रो उत्पादन गरेर बेच्नु भएको छ। एकदम उहाँहरूको नमुना हाम्रो नगरपालिका मध्येमै नमुना होला, त्यो अन्तको त थाहा भएन, तर यो वडाको चाहिँ एकदम नमुना कृषक हुनुहुन्छ। उहाँहरूले पशुपालनमा एकदम रुचिका साथ काम गर्नुभएको छ, राम्रो आम्दानी छ उहाँहरूको जहाँसम्म लाग्छ मलाई।
आजभोलि मैले धेरै देखिरहेको छु हाम्रै स्थानीय बासिन्दाहरू चाहिँ धेरै मात्रामा विदेशी रहेको छ।
हजुर,
यसरी नै भैँसी पालन गरेर पनि त आम्दानी गर्न सकिने रहेछ नि, यसमा तपाईँ के भन्नुहुन्छ त?
ए उहाँहरूले त यो त युवाहरूलाई त च्यालेन्जका साथ काम गर्नुभएको छ। यसरी पनि देशमै आफ्नै देशमा रोजगार गरेर केही कमाइहरू गर्न सकिन्छ भन्ने चाहिँ एउटा हौसला प्रदान गर्नुभएको छ। अहिलेका युवाहरूलाई चाहिँ के गर्ने भन्दा यसो पनि सकिन्छ, पढ्नै पर्छ भन्ने छैन, अर्थ गर्नुपर्छ भन्ने छैन, यसरी पशुपालन गर्यो भने नि धेरै राम्रो आय स्रोत गर्न सकिन्छ भन्ने चाहिँ एउटा नमुनाको रूपमा देखाउनु भएको छ। उहाँहरूलाई एकदम हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको हौसलाले चाहिँ अहिलेका युवाहरूले चाहिँ यहीँ बसेर केही गर्ने प्रेरणा मिलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद है त।
धन्यवाद।